नेपालमा पुरुषभन्दा महिलाको संख्या करिब 8 लाख बढी छ, तर छोरी जन्मने क्रम हरेक वर्ष घट्दैछ। छोरीको जन्मदर अहिलेकै अनुपातमा घट्दै जाने हो भने केही वर्षभित्र देशमा लैङ्गिक असन्तुलन आउनेछ। विज्ञहरूका अनुसार सुरुमा छोरा जन्मिए अर्को सन्तान नजन्माउने, पहिलो छोरी जन्मिए दोस्रो सन्तान पाउँदा लिङ्ग पहिचान गरेर गर्भपतन गराउने, छोरीको चाहना बढी हुन लगायत कारणले छोरीको जन्मदर घट्दै गएको देखाएको छ। केन्द्रीय तथ्याङ्क विभागको सर्वेक्षण अनुसार 2068 को राष्ट्रिय जनगणना 121 छोरी जन्मिँदा 100 मात्र छोरी जन्मिन्छन्। सबैभन्दा धेरै प्रसुति सेवा दिने थापाथली स्थित प्रसुति गृहको तथ्याङ्कमा पनि 54% छोरा र 46% मात्रै छोरी जन्मिएका छन्। स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार स्वास्थ्य महाशाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 देशभर 1,77,253 छोरा जन्मिए। सोही वर्ष जन्मिने छोरीको संख्या भने 1,66,324 मात्र थियो। त्यस्तै अब 2072-73 1,86,817 छोरा जन्मिँदा 1,73,496 मात्र छोरी जन्मिए। आर्थिक वर्ष 2071-72 1,47,424 छोरा जन्मिए भने 1,43,416 मात्र छोरी जन्मिए। प्रसुति गृहमा आर्थिक वर्ष 2073-74 18,720 बच्चा जन्मिएका थिए। तीमध्ये 10,103 छोरा र 8,617 छोरी थिए। अब 72-73 9,927 छोरा र 8,385 छोरी जन्मिए। त्यस्तै 2071-72 10,192 छोरा र 8,621 छोरी मान्छे जन्मिए। अब 2070-71 9,953 छोरा र 8,790 छोरीको जन्म भएको अस्पताल प्रशासनले जनाएको छ। तथ्याङ्क विभागका अनुसार अधिकारी प्रमोद राज रेग्मीका अनुसार नेपालमा छोरीको जन्मदर भारतमा भन्दा धेरै कम हुँदैछ। भारतमा 111 छोरा जन्मिँदा 100 मात्र छोरी जन्मिन्छन्। त्यस्तै सिङ्गापुरमा 107 छोरा जन्मिँदा 100 छोरी जन्मिन्छन्। यो अनुपात 25 वर्षदेखि स्थिर छ। राज्यको निकायमा महिलाको प्रतिनिधित्व बढ्यो भनेर हामी गर्व गर्छौँ, तर हामी कहाँ छोरीको बाँच्न पाउने र जन्मने अधिकार नै खोसिँदैछ भन्ने तथ्यलाई नजरअन्दाज गरिरहेका छौँ। सुरक्षित मातृत्व र सुरक्षित गर्भपतनको अधिकार दिने भनेर हामीले कानुन बनायौँ, सेवा सुरु गर्यौँ, तर समाजमा रहेको पुरातनवादी पितृसत्तात्मक सोच बदल्न सकेनौँ। एक ठाउँमा गएर लिङ्ग पहिचान गर्ने र अर्को ठाउँमा गएर छोराछोरी जे भए पनि मलाई पुग्यो, अनिच्छित गर्भ हो भनेर पतन गराउने परिपाटी बढ्यो। अब कानुन पनि कडा बनाउनु पर्ला, अन्यथा पछि गएर यसलाई सामाजिक विकृति निम्ताउँछ, डाक्टर किरण रेग्मी पूर्व स्वास्थ्य सचिवले बताइन्। यस्तै नेपालमा जुनसुकै जतिसुकै पढेकाले पनि क्रान्तिकारी भए पनि छोरी छोरै होस् भन्ने चाहना राख्छन्। कुल जन्मदर छोराको संख्या धेरै छ र त्यो किन भइरहेको छ भन्नेबारे विस्तृत अध्ययन जरुरी छ। अप्राकृतिक कारण हो भने त्यसलाई कडाइका साथ रोक्नुपर्छ। कानुन कडा बनाउने विषयमा सोच्नुपर्छ। बेला भइसकेको छ, जनचेतनामूलक कार्यक्रम पनि ल्याउनुपर्छ, अन्यथा केही समयपछि जन्मदर अन्तरले सामाजिक समस्या निम्ताउन सक्छ, पूर्व निर्देशक परिवार स्वास्थ्य महाशाखाका डाक्टर तारानाथ पोखरेलले बताए। अघिल्लो आर्थिक वर्षमा 3,13,000 महिलाले सरकारी तथा निजी स्वास्थ्य संस्थाबाट गर्भपतन गराएका छन्। तीमध्ये 58% महिलाले असुरक्षित गर्भपतन गराएको स्वास्थ्य मन्त्रालयको परिवार स्वास्थ्य महाशाखाको भनाइ छ। महाशाखा अन्तर्गत सुरक्षित मातृत्व शाखाकी प्रमुख डाक्टर पुण्ड्या पौडेलका अनुसार औषधि पसलबाट औषधि किनेर मेडिकल एबोर्सन गर्नेहरूको संख्या जोड्ने हो भने गर्भपतनको तथ्याङ्क अझ बढ्नेछ। आफै औषधि किनेर गर्भपतन गर्नेहरूको संख्या थाहा छैन। उनले भनिन्, हरेक औषधि पसलमा उपलब्ध छ, डाक्टरको प्रेस्क्रिप्सन बिना पनि बेचिरहेका छन्, जसका कारण नेपालमा छोरीलाई जन्मने निषेध, पढेका लेखेका र क्रान्तिकारी भनिएका पनि छोरा नै चाहन्छन्। यो खबर आजको नागरिक दैनिक नयाँ पत्रिका दैनिकले छापेको छ।